दिनु दिनु।
भयो, भयो, भयो।
दिनु न, कति वर्ष, ए, वर्षपछि त होइन, अस्ति भर्खर भेट्यो। रातो पात भन्छ कि, तर यो पुरै त आगोले डढेर खाएर सुकेको पातहरू हो कि। So hey guys, welcome back to my channel and another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। घरमा छु। घरमा आएको लगभग म भर्खरै 12 घन्टा भयो है। 12 घन्टा, ठ्याक्कै 12 घन्टा पुग्नु लाग्यो। हिजो 11 बजी राति आइपुगेको थिएँ। अनि फेरि अहिले घर छोडेर जानु लाग्यो, गाउँ जानु लाग्यो, पुर्खौली गाउँ। ठ्याक्कै 11-12 वर्ष भयो म गाउँ नगएको चाहिँ।
मेरो बाउको जन्मथलो।
मेरो बाबाको जन्मथलो।
म त हजुरबाउको जन्मथलोमा जाने हो भन्दा नि।
कहिले जाने त?
म पनि अङ्कलले लिएर गएपछि जाने हो भन्दा नि।
म चाहिँ अहिले भोलि हाम्रो 10 गते पूजाहरू हुन्छ नि त। सो त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ जानु लागेको।
बाई पूजा छ भोलि।
सबैजना काकाहरू, फुपूहरू सबैजना जानुभएको छ। अनि गएको बेलामा रमाइलो गरौँ भनेर चाहिँ म पनि जानु लागेको। अनि पारि मम्मी र बाबा पनि जानुहुन्छ, ठुलो ठुलो मम्मी। अनि काकाहरू चाहिँ हिजो जानुभयो। हिजो म चितवन थिएँ नि त, अनि हिजो जाऊँ भन्नुभएको थियो। हिजो चाहिँ म उता चितवन भएर चाहिँ जानु पाइनँ। अनि अब हिजो आएको थिएँ, हिजो बेलुका सुतिसक्नु भएको थियो, अहिले उठ्ने बित्तिकै फेरि जानु पऱ्यो। के गर्ने अब, दौडा दौडी गर्नु पऱ्यो, गाह्रो छ।
दौडिनु मात्रै हो नि त अब। दौडा दौडा गर्ने भन्दा नि सानो तिमीले। मलाई पापा कहिले ल्याइदिँदैन।
चुप्पा।
चुप, यहाँ चुप्पा गरिदिनु अङ्कललाई। यता, यता, यता। यहाँ। यहाँ, यहाँ, यहाँ। यता।
यता। आ गरेर चुप्पा खाने तेरो मुख। छ्या, फोरी। थु। अनि हेर्नु यहाँ दसनामा अघि भर्खरै के बाख्राले मुती गयो कि। यसले मुत्दा यति कराउँथेँ मैले, यसले मुत्न गयो, के अरे मुत्यो भनेर यति कराउँथेँ, लास्टमा आज बाख्राले मुत्यो, मम्मीले चोखो भयो भनेर।
मुत्यो, त्यही भएर ठिक गऱ्यो। चोक खाइदियो।
चोक खाइदियो भनेर भएको थियो। जुठो त कहिले भएर तै पनि चोक खाइदियो अरे। ल ओके, जान्छु। पारी मम्मीले खानासाना बनाएर राख्नु भएको छ। अनि यहीँ आइ चाहिँ खानासाना खाएर यहीँबाट जाम्ला भन्नुभएको छ। सो त्यही भएर चाहिँ म ढिलो नगरी निस्किनु पर्ने हुन्छ। बाई बाई, टाटा। ल, चुप। ल, जान्छु। हेर्न, हाँस, आज स्माइल।
कस्तो राम्रो भएको छ म भन्नु। हेर नि यहाँ, यहाँ, यहाँ। बाई गर्दैन।
Bye, bye bye. ल, ल, जान्छु। अब यत्रो झोला लिएर दुई चार दिन, दुई तिन दिन बस्ने भनेर जानु ला म त। अब टक्कै जुत्ता नै हालेको गाउँ हो नि त, चप्पल लाएर ड्याङ्ग आफ्नो स्वाभाविक पारामा जाने हो। ल, बाई बाई। हिजो त आएको थिएँ, अनि आज जानु पऱ्यो। ठिक छ, केही भएन कि। अब गाउँ गएँ, के अरे, गाउँ गएर धेरै पछि बबालै रमाइलो गर्नुपर्ने हुन्छ, किनभने 8, सरी, 8, 12 वर्षपछि कति 8, कति वर्षको हुँदा गएको थिएँ हो म? कति 11 वर्ष थिएँ कि 10 वर्ष, 9 हो कि 10 वर्षको थिएँ होला। 9, 10 होइन, 11 वर्ष हो कि कति वर्षको थिएँ होला म गाउँ जाँदा फेरि। अनि फाइनली 12 वर्षपछि चाहिँ फेरि गाउँ जान लाग्दैछु। हेरौँ है के कस्तो हुन्छ। पहिला पारी जाऊँ, पारी मलाई कुरेर बसिरहनु भएको छ मम्माले। ओके गाइज, ठुलोबाउको घर आएर खानासाना खाएर उता गयो नि यिनीहरूले। कहाँ पुगौँला भने होला है, कहाँ पुगौँला भने होला, कहाँ जाउँला भने होला, यस्तो चलाइदिएछ पनि वाक्क लाग्छ। सुन गाडी आएको थियो। ए, गोर्खा जाने, गोर्खा। यहाँ खानासाना खाएँ, खानासाना खाएर चाहिँ अनि अब गाउँ निस्किन लाग्यो अब चाहिँ है। अब फिस्लिङ गएर झर्नुपर्ने हुन्छ हामी चाहिँ। अब काठमाडौँको गाडी चढेर गएर फिस्लिङ झरेर त्यसपछि फिस्लिङमा फेरि गाउँ जाने गाडी समात्नु पर्ने हुन्छ। 2 बजेपछि लाग्छ भनेको छ, तर चाँडै मान्छे भऱ्यो भने चाँडै नै जान्छ अरे कि मैले सुनेअनुसार चाहिँ। त्यही भएर गाडी रोकौँ, चढौँ फिस्लिङ है त सिधै। अहिले चाहिँ हामी फिस्लिङ आइसकेको छौँ। अनि गाउँ जाने बस चाहिँ यही हो। 2:30 बजे जान्छ अरे यो बस चाहिँ। ओ my God, 2:30 बजे गाँड जिस्किनु भयो। भर्खरै 12:30 समथिङ यस्तो यस्तो भए। बस चाहिँ यस्तो छिन्, यस्तो बसमा मजाले गइन्छन्। अनि यो डाँडा चढ्ने हो, सरर यो डाँडाबाट गुटुट्ट जाने हो। काकाहरू चाहिँ वहीँ माथि नै हुन्छ। ल आऊ छिटो।
आऊ भन्नुभएको थियो। सो मैले आज यो भिडियो अपलोड गर्न पाउँछु कि पाउँदिनँ त्यो त मलाई थाहा छैन नै। अब 2:30 बजी यहाँबाट गएपछि लगभग 2-3 घन्टा चाहिँ लाग्छ नै होला। तर 8 बजी भए पनि म भिडियो अपलोड गर्छु भन्ने मेरो सोच चाहिँ छ। हेरौँ के हुन्छ। अब यहाँ यता बसेर यसो रेस्ट गरौँ। ठुलो मम्मी ठुलो यता हुनुहुन्छ, के गर्ने कसो गर्ने। अब यो बस निक्लिने कति बजी हो, एकछिन कुरेर बसौँ भनौँ न है। गीत सुन्दै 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 धेरै माथि आइसकेको थियौँ। अनि ठ्याक्क पछाडिको टायर चाहिँ पङ्चर भएछ कि। चाँडै नै पुग्छु भनेको अलिकति टाइमै लाग्ने भयो। गएर भिडियो सिडियो अपलोड गर्ने भनेर सोच्थेँ, अब भ्याउँछु भ्याउँदैन त्यो त I don't know. तैपनि बाटो चाहिँ वान छ, यत्रो बाटोमा यस्तो सानो बाटोमा यत्रो बडा बस छिराउनु भनेको त ड्राइभर चाहिँ मूर्ख नै हो। ठिक छ, अब एकछिन यहाँ टायर फेर्न लागि टाइम लाग्छ। यहाँ सामानहरू पनि झार्न लाउनु भएको जस्तो छ। अलिकति एकछिन रेस्ट गरौँ, हावा खाऊँ, भित्र त गुम्सिएर नसक्ने कि यस्तो भयो। त्यही भएर जगसग हाल्नुभयो, नट खोलिदिनुहुन्छ, टायर झार्नु छ, त्यसपछि अब टाइम लाग्छ एकछिन है। यो बस गयो। कहाँ हो हामी झरे?
यही हो नि।
कहाँ हो दर्बुङ डाँडा चाहिँ?
डर उत्रो त्यो होइन।
आमा त्यो स्कुलमा आएको होइन?
त्यो कोट भने कोट।
कोट गाउँ थियो?
कोट डाँडा।
कोट डाँडा?
ऊ त्यो उतापट्टि गइरहेको झर्नु।
कहाँ गएर?
ऊ त झर्नु त्यही त आउँछ बाटो, यही बाटो।
यो कता बोले त्यहाँ जान्छ त ओह माथि पुग्छ। यो कता आउने?
त्यो बस तल तलै आउने होइन?
यो त माथि माथि गएर ऊ छरुवा झारिन्छ।
आउँदैन यो त
अनि कहाँ त्यहाँबाट झर्ने त नि? हत्तेरिका बाटो झ्याउै लाग्ने र अब हिँड्न झ्याउ लाग्ला फेरि।
ओइ त्यहाँ रोक्नु पर्छ नि फेरि।
छैन यहीँ आज
छैन नि, छैन।
ल ल हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु, अब के अन्त नि चस्मा लगाएर ठुलो मम्मी। हँ? ओके फाइनली गाउँ आइपुगिसक्यो हामी चाहिँ। ओहो
सबै सुकदारको।
ऊ बाँधेको हेर्छ।
सब थाहा छ ठुलो होइन, हलदार सुकबार।
ए
आमा
त्यो के टिभी?
उद्या उद्या हो, उद्या झर गाउँ यत्रो हिँड्नु। म त काकालाई फोन गरेर बोलाउँछु, तपाईँ त बन्दीपुर बस्ने होला जाने उतै।
होइन,
त्यति बसेर जाने हो कि फेरि?
म त पस्दैन, म चाहिँ पछि आउँछु कि, बुझ्नु भएन?
यसरी पसेर कहिले पछि
अर्को तरिकाले आमा पैसा त के हो, धन्य
पछि छैन बुझ्यो कि बटुवा छैन केटन
धन्य कुरा मिठो खायो क्या।
घरबाट छोडेर बाटो लाग्यो भने ल्याउनु परेन
ए ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो।
मोबाइल
के साह्रो गर्नु?
त्यस्तो त खखोल्ती अनि
झऱ्यो।
झऱ्यो गयो गयो बसमा।
झऱ्यो।
याद गर्नुपर्छ नि।
थाहा भइसक्यो।
यादै नगरेको फुत्त झर्नु हुन्छ।
खै हो हो
त्यो पछाडि झोलामा हालेको छु नि म।
कहाँ कहाँ थियो?
सिटमा मोबाइल छोडेर हत्तर पत्त झर्छ। म हुन्छ भने एउटा के गाडी जान्छ।
टिभी पनि यी त मोबाइलको लान्थ्यो
कसले लान्छ लान्छ, त्यो अलिकति एउटा इम्पोर्टेन्ट सिम हो, सिम चाहिँ जान्छ भन्ने कुरा हो क्या।
यो पनि जान्छ।
त्यति हो।
कस्तो आनन्द चिसो हावा आयो आनन्द।
यहाँ त चिसो नि
ल ओके अब जाऊँ बिस्तारै जाऊँ। त्यसपछि म चाहिँ बन्दीपुर पस्दिनँ, किनभने म चाहिँ भोलि छोडी पर्सि चाहिँ आउँछु पस्नुलाई।
ल ल जा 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 जा।
म चाहिँ सरासर जान्छु, चिने नि नचिने नि जान्छु सरासर। म त तल जान्छ होला नि, यत्रो त्यसै थामडाँडाबाट जुम्लाङ झरे जस्तो छ अरे, यत्रो छ लामो धेरै छैन अरे तपाईँ ठ्याट् आमा।
छैन धेरै छैन, आइपुग्यो।
ल ओके है त। आमा बिजोकै भएछ नि त यतातिर त, हेर्नु त यो डढेलो, ए भगवान् यो रातो पात भन्छ कि, तर यो पुरै त आगोले डढेर खाएर सुकेको पातहरू हो कि, डढाइदिनुपर्छ झन् हुन्छ कि। तल तल हरियो देखेको नि हेर्नु न, अनि माथि माथिको चाहिँ पुरै डढेलोले खाएर यस्तो भइगयो कि। अनि उहाँ पुगिसक्नु भयो ठुला ठुलो मम्मी चाहिँ। म चाहिँ सुहाउँदै के हो यहाँ को बस्नु घर दिदी? ए दिदी के छैन। गोर्खाको डाँडैमा बास। हा हा भोक डेन्जर लाग्छ, पहिला गएर मजाले नुहाउने हो। काकाले लिन बोलाएको छु। आफ्टर लङ लगभग म 11-12 वर्षपछि चाहिँ गाउँ आइपुगेको छु।
नानी पढिरहेको हो? ए ठुलो पनि कस्तो हुँदैछ त गाउँ आउँदा?
रमाइलो छ नि बाबु।
खै यता हेर्नु नि, चस्मा लगाएर, कवीर सिंहको चस्मा लगाएर टक्क।
त्यो डाँडा सालै खेल्थ्यो सरी है।
साल थिएन यो के भयो, रातै पात बनाइदिएर हेर्नु न, डढेलले खतमै पारिदियो त।
डर
तर हावा चाहिँ कस्तो आनन्दको चल्ने है।
त्यो
ठुलो पहिला ससुराली यसरी नै चढ्थे
यसरी जान्छ नि, एकै साल बाटो जाने।
बोलेको तिमीले यहाँबाट जाने त बाटो यही हो।
होइन? मैले भनेको चाहिँ ससुराली कि ससुराली हाम्रो मामा घर के सिलिङ
अँ त यही बाटो कि जाने हामी, यसरी चढ्ने हो नि,
यसरी चढ्ने भने यही बाटो त कहाँ, यही बाटो दरबुङ आउने हो ससुराली, मनकामना होइन हाम्रो ससुराली।
यही बाटो उक्लिने हो। हो हो,
अनि कता यो बाटो आउने हुन्छ नि, के बोल्या तपाईँ नि
यही बाटो उक्लेर जाने हो क्या
कहाँ?
सिलिङ जाने यही बाटो हो क्या?
मामा घर, हाम्रो बाटै यही हो।
ए साँच्ची पहिला घर त यहाँ मेरो पनि
तेरो बास
बुद्धि होइन। अस्ति भर्खर गएको भने त चार कति 12-13 वर्ष भयो तपाईँहरू गएको?
त जति वर्ष भयो त त्यति वर्ष भयो।
ए हामी गएको भनेपछि
अँ
तँभन्दा बढी होला।
20-22 वर्ष भइसक्यो।
त के अरे विशालको भात खाएको दिनै गएको हामी,
ए भनेपछि भयो भयो।
विशालको भात खाइ जति 6 महिनामा गरे हो, अहिले विशाल जति वर्ष भयो त्यति वर्ष भएको गरम पऱ्यो।
अँ म जन्मेको थिएँ त्यतिखेर, जन्मेको थिएन होला।
जन्म थिएन पछि बोक्यो त
जाने थिएन नि।
ए
हामी फागुनमा गयो के अरे असारमा किन
अँ कता आएको छ वैशाखमा पाहाड मलाई त।
वैशाखमा
अँ कता कता बोल्यो मलाई हेर्नु मम्मी।
यिनीहरू विशालले त एक वर्ष जेठा छ है।
अँ एक वर्ष लिएर
अनि कति वर्ष भयो त?
हुन्छ नि।
लाग्यो नि विशाल 23 लाग्यो होला, 23-24 लागिसक्यो विशाल।
अनि हो 24 वर्ष भयो नि।
ए कस्तो आनन्दको हावा, कति मजा। ओ यो त गाउँको रियल भाइब गाउँको। म त यी चप्पलमै आऊ।
यही हो भेटामिन पनि गाउँमा।
ए तपाईँको उ चाहिँ धेरै जाँदो रहेछ।
गाउँमा बसेँ भने
ठुलोको चाहिँ धेरै किटवाला चाहिँ धेरै गयो कि। हेर्नु म त जुत्तै नलाइकन आएको, चप्पलै चप्पलमा आएको। यत्रो लाएर आफ्नै गाउँ त नि, को हिरो परेर हिँडिरहनु ए भनेर म त चप्पल र कट हुन त प्यान्टहरू चाहिँ प्यान्ट टी सर्टहरू चाहिँ हालेछु, कति कति जानुपर्छ, तर चप्पल चाहिँ लाएर आएको कि। सस्तो सस्तो जुत्ता छैन होइन, सस्तो जुत्ता छैन, 2-3 हजारको जुत्ता भए लाएर
ल जुत्ता नि लाएर आऊ हेर
मेरो जुत्ता यो ठिक पर्छ त यत्रो खुट्टाले।
आउनु थियो। ल्याउनु नि त लाउनु।
मैले त सानो भएर दुखाउँथ्यो, यसलाई कहाँ हुन्छ?
मेरो मलाई कति लाग्छ जुत्ता थाहा तपाईँलाई? 5 नम्बर लाग्छ।
ल 5 नम्बर गयो, 5 नम्बर कति नम्बर?
5 भनेको 39 हो कि? ठुलोलाई कति लाग्छ?
मलाई त चार नम्बर
38 भनेपछि तपाईँलाई 38 जस्तो लाग्छ। ठिक छ ल, ओके।
सानो लाग्छ।
मम्मीको फोन आएको छ, अब अहिले काका लिन आउँदै हुनुहुन्छ मलाई फेरि। फाइनली गाउँमा काकालाई भेट भयो। ल ढोक गरेर
ए हो, कहाँ ढोका ल, कहाँ ढोका हानिदिइराख्यो भतिजो यार, कस्तो फिल भइरह्यो यार।
के छ काका? ए रमाइलो भयो नि काका।
रमाइलो छ, रिल्याक्सिङ छ।
आमामा गाउँ त के विधि चेन्ज भयो।
गाउँ त चिन्छैन अहिले, गाउँ
कहिले आउनु भएको तपाईँ काठमाडौँ? हिजो होइन? हिजो आएर ल हेर्नु गाउँले जस्तो पारा भइसक्यो कि टक्क।
भइसक्यो त। अनि गाउँको हावा छोइहाल्यो नि ढक्कै।
चप्पल हेर्नु कट सडक मलाई छोइसक्यो हेर्नु, कट्टु हेर्नु, बाउको चप्पल कट्टु बाउको होला हो।
अनि बाउको चप्पल कति त मेरै हो। काठमाडौँ त राम्रै थियो, यहाँ आएपछि कस्तो भयो?
होइन गाउँले गाउँ चिने कि बुझ्नु भएन।
गाउँ
अनि त्यहाँ पसौँ भन्नु भएको थियो, म चाहिँ एकदम नुहाउनु मन लागिसक्यो काका। पानी आउँछ होला नि?
आउनु पानी त आउँछ आउँछ
आउँछ आउनु त, तर केही समस्या छ कि
छैन,
टाढो चाहिँ पुरै पिच हुन लागेको रहेछ है।
केही छैन क्या, कहाँ बाथ पनि छैन।
ए बक्सर लाएर मिच्दै चारैतिर।
त्यही नै
ए के हो त नि। ल दिदीहरू सबै त्यहीँ हुनुहुन्छ होला नि, पुरेर बसिरहनु भयो।
ठिक छ। तिमी कहाँबाट आएको? तिमी आउनु चाहिँ तिमी किन यताबाट आएको?
हजुर ठुलो ठुलो पनि यता ल्याइदियो। अनि
उता कहाँबाट हिँडेर?
ऊ माथि
लालचोकबाट? ए
उहाँ रोकिदियो, ऊ त ठ्याक्कै त्यो टर्निङ डाँडामा छ नि, अँ त्यहाँनिर झर्दै आयो।
कान्चोक उता रोड। ए
बाइक लिएर आउनु पऱ्यो नि तपाईँ
बाइक रेडी छ नि।
हो र? ओहो ल ठिक छ ठिक छ ल
अहिले 11 नम्बरको बाइक हो, लेफ्ट राइट लेफ्ट राइट।
ल ओके ल अब धेरै छैन है, अब नजिक नजिक हो।
ल बहिनी लिएर जाउँ न यार।
आमामा के हुँदैछ?
के छ कान्छा हालखबर? के छ हालखबर? हेलो, ठिक छ।
के छ
हेलो, ठिक छ हेलो।
के छ दिदी? हजुरआमा
ल ल भयो
ओहो,
दिनु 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 न।
भयो भयो भयो।
कति वर्ष, ए वर्षपछि त होइन, अस्ति भर्खर भेट्यो क्या।
गाउँ पो धेरै पछि आएको त है।
अनि
आमा दामी शीतल हुने रहेछ त यार
शीतल होइन, जाडो हुन्छ।
है, बाहिर सुत्नु मजा आउँछ।
नगर न, माया दया भने छैन होइन जिन्दगीमा। तिमी चाहिँ कहिले आएको?
म कहाँ जान्छु र कहीँ जान्न म त।
एक्लै पर्यो है तिमी यतै हो, झन् भाडा तिर्नु।
त्यही
ए अँ त्यो त कहाँ हिसाब गर्दैछ नि, म त त्यो सम्झिँदै आयो है, बुझिहाल नि।
मलाई त अब तिमीहरूले हो हालिदिने, भाडा दिन्छु भनेर म हिजो आइपुगेँ।
मैले बिर्सिएन नि त्यो कहाँ दिदी भनिदिनु नि, फेरि भाडा तिर्नै पर्छ फेरि। जानु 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 सँगै भइहाल्छ नि।
जाने बेलासँग अस्ति नै पिरो चाउचाउ खाएको, सानो भाइले जितेको
हजुर नि हजुर
अफिस
अफिसतिर हुनुहुन्छ। बुझ्यो बुझ्यो। ल ओके, म त नुहाइदिएको गर्नु लास्टै जिउ चिलाएर आमा यति पसिना आएको, बसमा त लास्टै चिसो होला त फेरि पानी।
पानी।
ट्याङ्की पानी कहाँ चिसो
अँ चिसो छ
पानी त चिसो हो, तर त्यत्रो जिउलाई पुग्ने पानी छैन।
काका तपाईँ पनि मोटाउनु भएको प्लिज मलाई मात्रै नभन्नु।
अहिले, अलिकति मोटा छ है।
म त आधी जिउ मात्रै नुहाउँछु अनि।
बस नि भित्र जाऊ।
अनि कता तपाईँ त खुर्पी भित्र फेरि?
नाति आएर welcome गरे होला नि कुर्पेटाको भित्र।
ए बरु पापा के भैँसी पाल्नु भएको?
भैँसी छ
ए के जोस आइहाल्यो तपाईँलाई फेरि? ओहो
बुढेसकालमा नि
अचम्म लाग्छ हाम्रो बुढी आमाहरू देखेर त।
त्यही भएर त ऊ कुर्पेटाको भित्र हिँड्न लाग्दैन।
बरु चिसो पानी खानु, पानी यस्तोतिर लाग्यो
ए पानी चिसो ल्याइसक्नु लोटामा जाऊ ल्याइदेऊ
लास्टैतिर लाग्यो। ल ओके, अब एकछिन रेस्ट सेस्ट गरौँ, टक्क हावासावा खाम, मिठो पानी सानी खाम। गाउँ चाहिँ हाम्रो यो पुर्खौली गाउँ यही नै हो है।
यता बस।
12 वर्ष अघि कति 13 वर्षपछि आएको म हजुरआमा।
है।
यहाँ त कहाँ यस्तो घर थियो र? ओहो यहाँ त
कहाँ 12-13 वर्ष कहिले आएको थियो?
सानोमा आएको थियो अरे, माइलासँगै कान्छीसँग आएको थियो अरे।
सानोमा अँ माइलाईसँग आएको थिएँ एकचोटि।
अँ आएको थियो अरे।
अनि टिका ए बन्दीपुरमा टिका लाएर यहाँ यता टिका लाएर उता टिका लाएर मैले 110 रुपियाँ बनाएर गएको थिएँ।
धन्न त्यति पनि भेटाएछ।
यहाँको टिका गएको थियो, 5 रुपियाँ लिन नमान्दो,
अरे मम्मी
5 रुपियाँ लिन नमान्दो कि।
सानोमा कडा
अब त ठुलो भयो, 10 रुपियाँ दिनुपर्छ अब।
अब ठुलो भयो जानु
होइन कि यसो सोच्दा कि हेर्नु न, बन्दीपुर चारे बन्दीपुर पुरै घरहरू टिका लगायो, काकाकोमा दिदीकोमा सबमा टिका लगायो।
सब होला जब 110।
अनि यहाँ नि अझ यहाँ पुरै यहाँ टिका लगायो त माथि माथि पनि कता कता गयो, ताङ्ली चोक नि पुग्यो क्या अझ। ताङ्ली चोक पुगेर टक्क यस्तोमा यो दसैँमा किनिदिएको लुगा यस्तोमा खोलिदिन्थ्यो कि, टक्क यहाँ राख्नु पक्का हुने क्या पैसा के पक्का हुने। अनि घरबाट टक्क गने त 110 रुपियाँ भाडा कि
ए त्यो कति रमाइलो लाग्ला त्यतिखेर।
म मम्मीलाई राख्नु दिएको यत्रो, अब कहाँ पुग्यो पुग्यो पैसा त्यो त बेसै।
माग्नु गइन्छ प्यासै त।
ल ओके, पानी खाम, पहिला पानीतिर लगाएर धेरै बोल्यो, अनि त्यसपछि नुहाइधुवाइ गर्नु पर्ला।
ल भित्र भात
अब रेस्ट गर्ने है।
ट्याङ्की बढिया ट्याङ्की रहेछ यहाँनिर, यहीँ त नुहाउने है,
6000 लिटर बाथरुममा पानी लैजाऊ अन्त
त्यही गर्नु पर्ला। अलिअलि पानी हालेर नुहाउँदै हिजो न हो, आज नुहाइरहनु पर्छ पसिना आयो।
चिसो लाग्ला नि फेरि। ऊ त्यो उता तातो पानी छ, रक्सी पारे पानी छ, त्यही तातै छ,
छैन
ए आज त रक्सी पो जानुपर्छ क्या,
ठुलो भाँडो छ।
छैन,
दामी हुन्छ लोकल रक्सी है।
पाँच पानी।
अँ हजुरआमा भर्खर पारेर बस्नु खाँदैन उता
कहाँ त्यस्तो खान्छ खान्न खानु चाहिँ त्यस्तो हुन्न अब लोकल।
खानुहुन्न, खान्छ जाँड छ, गुलियो जाँड छ।
बरु जाँड चाहिँ खाम्ला न, हो जाँड चाहिँ त्यो मतलब छैन अब।
खान्न भन्छ, अब नानीले नखाने माउले खाने भन्छ।
हजुर त के लभ स्टोरी के खतरा किसिमको अन्त कवीर सिंहको?
हजुरबाउ त यहाँ होइन कि माथि अफिसमा।
ए अफिस अफिस हाम्रो अफिस बकाइदाको अफिस।
मामा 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 भन्यो
हाम्रो पनि पूजा यहीँ हुने होइन, यहीँ है।
देखेँ कि आँखा कि भन्छु,
कोट पखरा हामी एकचोटि सबैजना त्यहीँ गर्थ्यो है।
कोट पखरा
निदाइदियो
एउटा आँखा ठुलो एउटा आँखा सानो बनाउनु भन्नु त किन?
अहिले त बाहिर
निदाइदियो।
ए हजुर हजुर। भोलि खोइ हाम्रो कुखुराहरू त त्यत्रो ठुलो छ, भ्याउँछ कि भ्याउँदैन।
थुनेर खानु उम्किन्छ, सामान छोड्दैन भोलि भोलि फेरि सामान छोड्दैन।
त्यति ठुलो छ सबैले घाँटी खोल्यो।
त्यो ठुलो भएर बारेर राखेर घाँटी खोल्यो कि
यो त कराईमा पकाउनु पाउँदा त कराई त्यसलाई नि फेरि गोलभेडामा त टक्रक्क पर्ला नि फेरि, गोलभेडा प्याजमा त मासु सकिएला नि,
पकाएको डाँडोमा।
ढाडमा चम्चामा ठिक होला।
चम्चामा पकाउने, चम्चामा।
दामी आउँछ कुकुर त के हो, जर्मन सेफर्ड हो क्या?
अँ त्यही हो, तर
त्यो अहिले बिराम भएको क्या, त्यस्तो भएर रहेछ। अहिले चाहिँ ठिक।
छैन
दुध नपुगेर हो क्या। बनाइदियो एक महिनाको बच्चा लिएर हो, अनि बिचरा दुधै खानु पाएन।
ए जन्मसकेको छ, जन्मसकेको अरे यो बिचरा। खै के नमिल्या त यसलाई?
Tyson, Tyson.
Tyson. ओहो ल ओके, पानी नै खाएन मैले,
ल खाऊ कि पानी खाऊ भने।
गाउँमा पानी नै खाएन। ल अब एकछिन रेस्ट गरौँ, रमाइलो गरौँ, गफसफ गरौँ, डाँडाकाँडाहरू हेरौँ, आनन्दको धेरै बसी आएको गाउँ। अनि एकछिनमा भेटौँ ल। आजको मेरो खाजा के हो यो?
यो गाउँको लोकल जाँड।
म त्यस्तो कुराहरू खान्न नि। सितन छैन योसँग जाँदैन त्यत्तिकै त
ऊ त्यहाँ के स्पेस ब्याट्री लो भएको छ नि ला।
हो र, केही छैन।
येलो कलरमा।
ल म यसो एउटा फोटो सोटो थम्बनेल सम्नेल हान्नु भनेर चाहिँ गरेको। अनि जाँड साँधी भयो सबिनाले चाहिँ टक्क जाँड अब भोक लागिरहेको छ।
म जाँडै नखाने मान्छेलाई छुन लाएर, नखाने मान्छेलाई छुन लगाइदिने।
गाह्रो छ बिचरा। ल यता चाहिँ म्यानेज मिलाऊँ। भान्जा तिमी फोटो खिच्दौ त ल, समात त क्यामेरा।
तिम्रो बाहिर निकाल्दै
ल ल ल खिच्दो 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 ल।
फोटो खिच्दियो अरे। हस् भन न, दिनु भन न, दिनु भन। नाच्देऊ, सबै गरिदेऊ, आई सबै गरिदेऊ, सबै गरिदेऊ। भर्खर उठ्यो आई।
ल एकछिन। ए जाँड चाहिँ खाँदिनँ म, त्यस्तो कुराहरू खाँदिनँ, जस्तो तपाईँहरूलाई देखाइदिएको मात्र हो। अनि अब चाहिँ यस्तो नेचुरल हावा चल्यो, यहाँको हावा चलेको म नुहाउन मन पनि लाग्यो, नुहाउँदिनँ अब भोलि दिउँसो मजाले नुहाउँछु टक्क। चिसो लाग्छ, बरु पूजासुजा गरेर आएर चाहिँ भोलि चाहिँ हाम्रो पूजा हो खासमा भन्नुपर्दा के पूजा, कस्तो पूजा, कुन पूजा, कुन तरिकाले पूजा, त्यो भोलि नै भनौँला तपाईँहरूलाई। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। फाइनली आफ्टर लङ टाइम 12-13 वर्षपछि चाहिँ म गाउँ आइपुगेँ। पुरै चेन्जिङ देखिरहेको छु, पुरै आरसिसी घरहरू उठिरहेको छ। आमामा त पुरै छैन, त्यो छोडिदियो कि अझै गाउँ घुम्न जानु नै छ म है। सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्टहरू गर्नु होला, नयाँहरूले च्यानल सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। आजको लागि यति नै हुन्छ। So bye bye guys, see you.